नमस्ते हजुर सबैलाई। आजको विषय चाहिँ जुन मैले हिजो मात्र मिडियाहरूमा देखेँ, 8 वर्षीय सानो नानु बालिका नाबालक जुन यो चितवनतिर पर्छ, यो पर्सा भन्ने गाउँमा 3 जना नरपिशाच पशुहरूले बलात्कार गरेर अहिले काठमाडौँ अस्पतालमा भर्ना भइरहेको र उहाँको अङ्गहरूमा, शरीरको संवेदनशील अङ्गहरूमा बडो नराम्रोसँग चोट पुगेको र क्षतिग्रस्त भएको भन्ने कुरा मैले मिडियाहरूबाट थाहा पाएँ र रक्षा नेपालको पहलमा र एउटा सावित्री बहिनी जयनारी भन्ने बहिनीहरूको पहलमा त्यो बहिनीको उद्धार गरिएर अहिले अस्पतालमा राखेको भन्ने यही फेसबुकमा थाहा पाएँ। सुन्दा नै जिउलाई एकदमै सिरिङ्ग हुने खालको र यस्तो नर पिशाचहरूलाई एकदमै कडाभन्दा कडा सजायको माग होस् र सम्बन्धित प्रहरी प्रशासनदेखि लिएर यसमा सबै हामी जनता, प्रहरी, सरकार सबै लाग्नु जरुरी छ। र देशमा यस्ता बलात्कारहरू धेरै भएको छ, स्पेसली बालिकाहरू, सानो सानो नानीहरूलाई बलात्कार गर्ने यस्ता पशुहरूलाई हामीले छाडा छोड्नु हुँदैन। यसमा सबैले एकदमै ध्यान दिनुपर्छ र नियम कानुनमा छ भने यस फाँसी दिनुपर्छ नै र नियम कानुनको दायरामा रहेर कतिसम्म के कस्तो सजाय छ, कडाभन्दा कडा सजाय होस् भन्न म मेरो यो सानो आवाजै भए पनि यही भिडियोद्वारा, यही लाइभद्वारा भन्न चाहे। र त्यो नानुको जुन मैले समाचार हिजो मात्रै पढेँ, मलाई एकदमै मन दुख्यो भनौँ अथवा एकदमै नमज्जा लाग्यो। अब हामी विदेशमा बस्छौँ, विदेशमा बसेर नभोक, विदेशमा बसेर सामाजिक काम गर्नु पर्दैन भन्ने मान्छेहरूलाई के भन्न चाहन्छु भने अहिले इन्टरनेटको दुनियाँ छ, हामी इन्टरनेटबाट नै देश विदेशबाट आवाजहरू उठाउन सक्छौँ, देश विदेशमा रहेर हामीले सहयोग गर्न सक्छौँ, सेवा गर्न सक्छौँ। यति सजिलो बनाएको छ। देशमै रहेर आवाज उठाउनुपर्छ, देशमै रहेर समाजसेवा गर्नुपर्छ, देशमै रहेर सामाजिक अभियन्ता बन्नुपर्छ भन्नु छैन। हामी संसारभर रहेर अहिलेको यो इन्टरनेट जमानामा, टेक्नोलोजी जमानामा सबै फिजिकल्ली एटेन्सन भएर, फिजिकल्ली एटेन्ड भएर नै मात्र समाधान हुने कुरा होइन। हामी संसारको जहाँ छरेर रहे पनि हामीले आवाजहरू उठाउनुपर्छ, हामीले गर्न सक्ने सामाजिक कामहरू गर्नुपर्छ र पीडितहरूलाई गर्ने धर्म हामीले मनैबाट गर्नुपर्छ। र यस्तो बलात्कार जस्तो केसहरू हाम्रो देशमा एकदमै धेरै भएको सुनिन्छ, विदेशमा पनि सुनिन्छ, तर विदेशमा एकदमै राम्रो छ कानुनी कारबाहीहरू एकदम छिटो तरिकाले, एकदमै फास्ट उहाँहरू आफ्नै तरिकाले गर्छन्, जनताहरू बोल्नै पर्दैन। तर हाम्रो देशमा यस्तो छ ताकि बलात्कार हुँदाखेरि जनताहरू पीडित भएर मरिरहँदाखेरि यदि हामीहरूले आवाज उठाएनौँ भने सम्बन्धित प्रहरी प्रशासन, सम्बन्धित सरकार, सम्बन्धित नेताहरूसम्म यो कुराको कुनै ध्यान जाँदैन, उनीहरू एकदमै अन्धा जस्तै हुन्छन्। त्यही भएर जुन यो 8 वर्षीय बालिका नानुलाई जुन यो नरपिशाच 3 जनाले जुन बलात्कार गरेर जुन त्यो नानुको अवस्था नाजुक गरेर अहिले काठमाडौँमा हुनुहुन्छ, त्यो 3 जना पशुहरूलाई एकदमै हामी सबैले आवाज उठाएर त्यसलाई कानुनी कारबाहीको दायराभित्र ल्याएर सजाय दिनु एकदमै आवश्यक छ। र हजुर सबैले पनि आवाज उठाउनुहोस्, हामी सबैले जोड गरौँ। र यदि सरकारले, प्रहरी प्रशासनले, सम्बन्धित निकायहरूले यसलाई हेर्दैन भने यो रवि लामिछानेजीले पनि यो केसलाई हेरिदिनु हुन भन्ने अनुरोध गर्दछु। रवि लामिछानेजीले चाह्यो भने यो 3 नरपिशाचलाई इन 5 मिनटमा ल्याउन सकिन्छ तहमा। र तपाईँहरूले यो भिडियो हेरिसक्नु भएपछि सेयर गर्नुहोला, मलाई कुनै आपत्ति छैन। यो मैले राम्रै कुरा, राम्रै विषयलाई लिएर बोलेको छु जस्तो लाग्छ। र यो 8 वर्षीय नानु हामी आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर, आफ्नै चेली सम्झेर, आफ्नै परिवारको सदस्य सम्झेर हामी उहाँको लागि, उहाँको न्यायको लागि, उहाँलाई के कस्तो क्षतिपूर्ति भएको छ, उहाँलाई बचाउनको लागि आर्थिक सहयोग हुन्छ अथवा हाम्रो आवाज हुन्छ अथवा हाम्रो के जोड चल्छ, तपाईँले चिन्नुभएका नेताहरू, तपाईँहरूले चिन्नुभएका पार्टीका ठुलाबडा मान्छेहरू, तपाईँहरूले चिन्नुहुन्छ ठुलाबडा पुलिसहरू, उहाँहरूलाई तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। म त त्यति चिन्दिनँ ठुलो बडा मान्छेहरूलाई। र तपाईँहरू सबैले जसले तपाईँहरूको क्षमता हैसियत अनुसार जसलाई चिन्नुहुन्छ, जसले यो नानुको बलात्कार गर्ने पशुहरूलाई समात्नमा सहयोग पुग्छ, मद्दत मिल्छ, उहाँहरू समक्ष यसमा जोड दिनुहोला भनेर म भन्न चाहन्छु। एकदमै दुःख लागेको छ। मेरो छोरी पनि 9 वर्षको हो र 8 वर्षको बच्चालाई तीन तीनजना पशुहरू, मान्छे होइन तिनीहरू पशुहरू हो, तिनीहरू मिलेर एउटा माछा दिन्छु भनेर फकाउँदै यसरी बलात्कार गर्दा कस्तो हुन्छ होला ल भन्नुहोस् त। आङ नै सिरिङ्ग भएर आउँछ यो पढ्दाखेरि मात्र, अनुभव गर्दाखेरि के भयो होला। त्यही भएर त्यो नानुको लागि हामी सबै एक हुनु जरुरी छ। आफ्नै छोरी सम्झौँ, आफ्नै बहिनी सम्झौँ, आफ्नै चेली सम्झौँ, आफ्नै परिवारको सदस्य सम्झौँ, आफ्नै देशको एउटा सानो नाबालिकामाथि यत्रो तीन तीनजना मान्छेले त्यसरी प्रहार गर्दा, बलात्कार गर्दा उहाँ नानुको परिवारप्रति कति पीडा भयो होला, नानुलाई कति गाह्रो भएको छ होला। अहिले हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ। र यही भिडियोद्वारा जुन सावित्री बहिनी अनि यो मेनुका थापा बहिनीले जुन पहल गर्नुभयो, जति पनि उद्धार गरेर काठमाडौँ अस्पतालसम्म ल्याएर राख्नु भएको छ, हजुरहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै सल्युट भन्दै हजुरहरूलाई पनि, हजुरहरू सबैले, मैले आज एउटा सानो भिडियो बोलेँ, हजुरहरूले पनि बोल्नुहोस्, लेख्नुहोस्, यसको लागि एकदमै यसलाई भाइरलै बनाउनुहोस्, किनभने यहाँ नचाहिने कुराहरू भाइरल हुन्छ। मुकुन्देले एक लाइन बोल्यो भने त्यो भोलि मिडियाले त्यही भिडियो बिक्छ, मुकुन्दे र दिल निशानीको जे पनि भाइरल बन्छ। यस्तो संवेदनशील विषयवस्तुलाई भाइरल बनाऊ र सम्बन्धित व्यक्ति समक्ष पुगेर यो विषयमा हामीले ती पशुहरूलाई कडाभन्दा कडा सजाय दिन सक्यौँ भने पनि नानुको परिवारलाई अलिकति धैर्य धारणा मिल्छ, हामीलाई पनि मजा लाग्छ, कमसेकम सजाय त पाए भनेर। र ती नानुलाई अब अवस्था कस्तो छ, नानु कस्तो घरको के हो, मलाई लाग्छ त्यो नानु पक्कै पनि गरिब परिवारको हुनुपर्छ। उहाँ नानुलाई के कस्तो आर्थिक अवस्था चाहिन्छ त्यो चाहिँ म बिस्तारै बुझौँला र अभियान गर्ने नगर्ने त्यो म हजुरहरूलाई खबर गरौँला। तर हालमा चाहिँ यो तिनवटा पशुहरूलाई समात्न र कडाभन्दा कडा कारबाही गर्न एकदमै जरुरी छ। रविजीले जुन अष्टमी गुरुङको हत्यारालाई दुबई गएर पक्राउ गरेर जेलमा खाँद्न सक्नुभयो भने यो तिनजना पशुहरूलाई समातेर चितवन पार्साबाट काठमाडौँ ल्याएर काठमाडौँको जेलमा कोचार्न रविजीको एकदमै ठुलो काम, ठुलो कुरा होइन। रविजीले चाह्यो भने भर्खरै गर्न सक्नुहुन्छ, तर मलाई थाहा छैन यो कुरा रविजी समक्ष पुगेको छ पुगेको छैन। म उहाँलाई पनि कुरा गरौँला। र हजुरहरू सबैले यो भिडियो हेरेपछि सेयर गरिदिनु होला। र नानुको लागि अझै मैले बोल्न राम्रोसँग जानेको छैन भने हजुरहरू राम्रोसँग बोल्नुहोला, राम्रोसँग लेख्नुहोला र यो नानुको लागि हामीले न्याय दिलाउनै पर्छ। अरू केही गर्न नसके पनि कमसेकम त्यो तिनवटा पशुलाई, त्यो नर पिशाच, त्यो राक्षसलाई हामीले जेलभित्र कोचार्न सकौँ। जेलभित्र कोचारेपछि त्यसभित्रबाट उहाँहरूको नियम कानुनमा जे छ, अदालतबाट कहाँबाट जे को जस्तो फैसला हुन्छ, जे जस्तो कारबाही हुन्छ उहाँहरूले गर्न सकिन्छ। तर हालमा चाहिँ त्यो तिनवटा पशुलाई समात्नु एकदमै जरुरी छ। त्यही भएर हामी सबै एक हौँ, आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर, आफ्नै चेली सम्झेर, आफ्नै परिवारको सदस्य सम्झेर। आजको भिडियो यही 8 वर्षीय नानुको लागि हामी सबै एक हौँ। हामी सबै मिलेर तिनजना पशुहरूलाई समात्न सफल हौँ भन्ने नै मेरो यो आजको विषय हो। बोल्न पर्ने विषयवस्तुहरू धेरै छन्, धेरै धेरै छन्, तर अहिलेलाई म चाहिँ यो 8 वर्षीय नानुको विषयलाई लिएर अलिकति गम्भीर भएको हुनाले र मैले यो चाहिँ सानो भिडियो लाइभ भनौँ हजुरहरू मार्फत सेयर गरेँ। Thank you for watching everyone. उफ उफ हे राम शिव, के गर्नु अशिक्षित कुकुरहरूको र नरपिशाचहरूलाई छुट्टै कानुन त हुनुपर्ने हो खासमा। अझै एक्ज्याक्टली हुनुपर्छ साथी, हुनुपर्छ। हामी सबै एक हुनुपर्छ। हामी सबै यस्ता संवेदनशील विषयहरूमा हामी सबै एक भएर लाग्यौँ भने असफल असम्भव भन्ने कुरा मैले कहीँ केही पनि भेट्दिनँ। र हामी सबै एक हौँ र यो नानुको यो बलात्कार गर्ने तिनजना पशुहरूलाई हामीले कारबाही गर्न सकौँ र जेलमा कोचार्न सकौँ, चिसो खोरमा कैद गराउन सकौँ भन्दै thank you very much, bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।